मङ्सिर 9 गतेका दिन वर्षेनी मनाउँदै आएको उद्योग दिवस स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनः उत्थान भन्ने मूल नाराका साथ मनाउन लागिरहेका छौँ। मोदी गाउँपालिकाको स्थापना भएपछि यस गाउँपालिकाले उद्यमशीलताको क्षेत्रमा विशेष ध्यान दिने काम सुरुबाट नै गर्यो र अरू गाउँपालिकाभन्दा यो गाउँपालिका उद्यमशीलताको क्षेत्रमा अगाडि नै रहन पुग्यो। मोदी गाउँपालिकाले जब इलम, उद्यम र सिपको विकासलाई विशेष ध्यान नदिई गाउँपालिकाको आर्थिक गतिविधिहरू अगाडि बढाउन सकिँदैन भन्ने कुरालाई मोदी गाउँपालिकाले सुरुमै आत्मसात गर्यो र हामी विगत 4.5 वर्षको अवधिमा उद्यम विकासको लागि विशेष ध्यान दिएको परिणाम स्वरूप नै आजको दिनमा आइपुगेका छौँ र कार्यक्रममा यति ठुलो जनसहभागिता, उद्यमीहरूको उत्साह र स्थानीय उद्यमीहरूको उत्पादनको प्रदर्शनी समेत आयोजना गर्न सफल भएका छौँ। यहाँहरूले गाउँपालिकालाई ठुलो विश्वास र माया गर्नुभएको छ। यो काममा सहयोग गर्नुहुने सम्पूर्ण उद्यमीहरूप्रति म हृदयदेखि नै सबै क्रियाशील, सबै कर्मशील, सबै उद्यमीहरूलाई हार्दिक हार्दिक सलाम र अभिवादन साथै भविष्यमा उद्यमीको रूपमा आफूलाई मुलुकमा नै चिनाउन सक्ने गरी आफूलाई अगाडि बढाउनु हुनेछ भन्ने गहिरो विश्वास र अपेक्षा र तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। श्रम नै संसार निर्माणको आधार हो, श्रम नै समाज विकासको महत्त्वपूर्ण आधार हो र कर्मले नै भाग्यको निर्माण गर्दछ र श्रमलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने र काम हामीले गर्ने काम हामीले गर्दै आएका छौँ। आजसम्म पनि देशमा सामन्तवादका जराहरू चुडाउन सकिएको छैन र श्रम गर्ने श्रमिकहरूलाई माया गर्ने, कामको सम्मान गर्ने परम्परा अहिले पनि छैन। अहिले पनि श्रमिकहरूलाई, काम गर्ने मान्छेहरूलाई हेला गर्ने परम्परा रहिरहेको छ र श्रमलाई हेला गर्ने, श्रमिकहरूलाई सम्मान नगर्ने र श्रमको सम्मान नगर्ने परिपाटी त्यो विकास र यो कायम रहेसम्म श्रमको ठिक हिसाबले अगाडि बढ्ने छैन। त्यसकारण श्रमलाई सम्मान गर्ने संस्कार र संस्कृतिको विकास नगरेसम्म सिङ्गो मुलुक नै विकास हुन सक्दैन भन्ने सोच मोदी गाउँपालिकाको रहेको छ। मोदी गाउँपालिका पर्यटकीय सम्भावना बोकेको गाउँपालिका हो। झन्डै 18वटा होमस्टेहरू स्थापना भएका छन्। चित्रे, भोक, लेसपार जस्ता प्रमुख होमस्टेहरू हुन्। कोभिड-19को कारणबाट पर्यटन व्यवसाय बन्द हुन पुग्यो। वर्षेनी झन्डै 35,000को सङ्ख्यामा पर्यटकहरू स्वदेशी र विदेशीहरू गरी आउने अवस्था बनेको थियो, तर झन्डै 2 वर्ष यो कामले गति लिन सकेन र भर्खर भर्खर फेरि होमस्टे सेवाहरू पुनः सञ्चालन हुन थालेका छन्। यस्तै यस गाउँपालिकामा अल्लो, सिस्नो, लप्सी तरकारी, माछा, फलफुल, मासु, दुध, हाते कागज जस्ता क्षेत्रमा कामहरू भइरहेका छन्। कफी, अलैँची, ढाका, फलामका भाँडाहरू अनेकौँ प्रकारका कामहरू हुँदै आइरहेका छन् र सबैलाई प्रचार प्रसार गर्ने, बजार व्यवस्थापन गर्ने, नयाँ स्वरोजगारी सिर्जना गर्ने काममा गाउँपालिका लागिरहेको छ। देशमा रोजगारी सिर्जना नहुँदा युवाहरूको ठुलो सङ्ख्या देश बाहिरिएको छ, देशभन्दा बाहिर गएको छ। देशभित्र कुनै पनि सम्भावना छैन भन्दै निराश हुँदै पलायन भइरहेको छ। यो क्रमलाई 3 तहका सरकारले गम्भीर भएर समाधान गर्नै पर्छ। 3 तहका सरकारहरूले यस विषयमा विशेष ध्यान दिएन भने यो क्षेत्रलाई हामीले अगाडि बढाउन सक्ने छैनौँ र यसको सँगसँगै विभिन्न सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, उद्योगिक व्यवसायीहरू, लगानीकर्ताहरूसँगको सहकार्यले अरू ठुलो उपलब्धिहरू हामीले हासिल गर्न सक्नेछौँ र स्वदेशलाई आत्मनिर्भर बनाउन र सुखी नेपाली समृद्ध नेपालको नारालाई ठिक ढङ्गले हामी अगाडि बढाउन सक्नेछौँ। अब हामी कुनै न कुनै उद्यममा जोडिन अति आवश्यक छ। राजनीतिक दलहरूले आफ्ना सदस्यहरूलाई, कार्यकर्ताहरूलाई, शुभेच्छुकहरूलाई सबैलाई उत्पादनमा अनिवार्य जोड्नै पर्छ। यसबाट मात्र मुलुकलाई आत्मनिर्भर बनाउनेछ। अरूको मुख ताक्ने र अरबौँको खरबौँको सामान विदेशबाट आउने आजको अवस्था अत्यन्तै चिन्ताजनक छ। यसलाई फेर्नै पर्छ। अब सबै उत्पादनमा जोडिनै पर्छ र त्यो दिन आइरहेको छ र मुलुकलाई स्वाधीन, सम्पन्न, आत्मनिर्भर र विकासतर्फ विकसित गर्ने काममा जगबाटै काम हुनुपर्दछ। मोदी गाउँपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै यो कार्यक्रम विस्तार गर्दैछ। लायन्स क्लबसँगको सहकार्यमा नेपालका 14वटा गाउँहरूमध्ये यसै गाउँपालिकाको वार्ड नम्बर 4 हलहलेमा यसै वर्षबाट 5 वर्ष एउटा उद्यमी गाउँ स्थापना भइसकेको छ। हामी 5 वर्ष झन्डै पुरा गरिसकेका छौँ। 5 वर्षको कामको मूल्याङ्कन हामीले नभई त्यसको मूल्याङ्कन गर्ने तपाईँहरू नै हुनुहुन्छ। कतिपय कमी कमजोरीहरूका बिचमा पनि हाम्रो कार्यकालमा हामीले तपाईँहरूसँग मिलेर काम गऱ्यौँ, गर्न सक्यौँ भन्ने विश्वास राखेका छौँ।
र कृषिको व्यवसायीकरण, प्रशोधन, बजारीकरणको बाटो नलिएसम्म हामी अगाडि बढ्न सक्दैनौँ भन्ने भावनाका साथ गाउँपालिकामा स्थापना भएको कृषि तथा पशु फार्महरूलाई दीर्घकालीन विकास र कृषकहरूलाई प्रोत्साहन गर्ने सहकारीको माध्यमबाट अगाडि बढ्ने बाटो नै अबको बाटो हो भन्ने कुरामा मोदी गाउँपालिका स्पष्ट छ। कृषकका समस्या समाधान गर्न, उत्साहित गर्न बजारीकरणको काममा गाउँपालिकाले ध्यान दिँदै आएको छ र भविष्यमा समेत यो प्रयास निरन्तर जारी रहनेछ। अन्तमा आज यस कार्यक्रममा उपस्थित हुनुहुने महानुभावहरू, उद्यमीहरू, दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, पुनः सबैलाई लाई हामी सबै उद्योगको बाटोमा लाग्न यस कार्यक्रमले हामी सबैलाई प्रोत्साहन गरोस्, प्रेरणा दियोस् र यस कार्यक्रमलाई सफल पार्नको लागि, भव्य रूपमा सम्पन्न गर्नको लागि कार्यक्रमलाई आयोजना गर्ने आयोजकहरू, पञ्चेबाजा समूहहरू, सोरठी नाच समूह, होमस्टे समूहहरू, विभिन्न उद्यमी समूहका आमा दिदीबहिनीहरू, दाजुभाइहरू, कलाकारहरू, राष्ट्रिय सेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू, मित्रहरू र सम्पूर्ण उपस्थित सबैजनालाई हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै सबै उद्यमी बनौँ, सबै इलामी बनौँ, सबै इमान्दार बनौँ, सबै पारदर्शी बनौँ र सिङ्गो मुलुकलाई अगाडि बढाउन, मुलुकलाई समुन्नत बनाउन हामी सबै हातेमालो गरेर अगाडि बढौँ भन्ने कुरा राख्दै मेरा तपाईँहरूको आजका दिनमा पनि तपाईँहरूले जुन माया ममता निरन्तर भोलिका दिनमा रहनेछ। गाउँपालिका तपाईँको साथमा छ। उत्पादनमा लागौँ, श्रमलाई सम्मान गर्ने चलनलाई विकास गरौँ, निराशा, नकारात्मकता, आलस्यतालाई त्यागौँ, उत्पादनका साथै मुलुकलाई आर्थिक विकासमा योगदान दिने काममा लागौँ, जल, जङ्गल, जडीबुटी, जनशक्तिको समुचित उपयोग गरौँ, गरिबी कम गर्ने कार्यमा लागौँ भन्ने अनुरोधका साथ मेरो भनाइहरू यहीँ टुङ्ग्याउँदै फेरि पनि कार्यक्रमलाई भव्य बनाउन उल्लेखनीय सहयोग गर्नुहुने सबैजनालाई हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद छ हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि मोदी गाउँपालिका अध्यक्ष प्रेम पौडेलज्यूलाई र उहाँको अस्वस्थताको बावजुद पनि प्रमुख अतिथिको रूपमा महत्त्वपूर्ण भनाई हाम्रो बीचमा प्रस्तुत गरिसक्नु भएको छ र म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु आदरणीय अध्यक्षज्यूको।
3 दिने लघु उद्योग कृषि।
र एकचोटि उहाँको मन्तव्य मन पर्ने एकचोटि सबैले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गर्न म अनुरोध गर्दछु। वास्तवमा उहाँले यो उद्यमीहरूलाई अगाडि बढाउनको लागि।